क्वेसनहरू आउँछ र त्यही अनुसार क्वेसनहरू गराउँछु है त। म्याथमा चाहिँ कसैले कुनै पर्टिकुलर टपिकमा क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ है त। तपाईँहरूलाई थाहा छ होला फर्मेट चाहिँ के छ भनेर बुझ्नुहोस् है। सो 100 मार्क्सको क्वेसन आउँछ हामीलाई है। सो 100 मार्क्समा कुन कुन मार्क्स कति कति आउँछ भन्ने थाहा छ होला, त्यही पनि मैले सर भने। इङ्ग्लिस भयो हाम्रो, फिजिक्स, म्याथ, इङ्ग्लिस, फिजिक्स र म्याथमेटिक्स। फिजिक्स भन्दा पनि सरी साइन्स है र जिके, यति चारवटाबाट चाहिँ सोध्छ हामीलाई है। सो साइन्सभित्र चाहिँ अब फिजिक्स, केमिस्ट्रीहरू छ, बायोलोजी छँदैछ है त। सो सबैको 30 30 मार्क्स छ र जिकेको 10 मार्क्स छ है त। सो 100 मार्क्सको इक्जाम हुन्छ। सो तपाईँले एटलिस्ट 40 मार्क्स त ल्याउनै पर्ने हुन्छ पास हुनुको लागि। सो अब त्यही अनुसार प्र्याक्टिस गर्नु होला है। जिके चाहिँ नर्मलहरू क्वेसनहरू सोध्छ, ठिक छ। ल त्यही अनुसार अब यो 81 मा चाहिँ हाम्रो सोधेको क्वेसनहरू चाहिँ अब हामी गर्छौँ है। यो चाहिँ अब मैले म्याथको मात्र क्वेसन एक्सट्र्याक्ट गरेको छु, म्याथको मात्र क्वेसन एक्सट्र्याक्ट गरेको छु हेर है। सो अब बाँकी क्वेसनहरू चाहिँ आफै प्र्याक्टिस गर्नु होला, केही क्वेसनहरू छ भने सोध्नु होला है त। सो सुरु गरौँ है। सो हाम्रो क्वेसनहरू चाहिँ दुईटै ल्याङ्ग्वेजमा दिन्छ, एउटा नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैमा दिन्छ है। तपाईँहरूले चाहिँ आफ्नो जुनसुकै मिडियमबाट पढ्नु भएको छ त्यही अनुसार तपाईँले क्वेसन बुझेर सोल्भ गर्न सक्नुहुन्छ है त। यो क्वेसनमा के भनेको छ भन्ने हेरौँ है। क्वेसन नम्बर 1 हेरौँ है त। अर्धव्यास के र ठाडो उचाइ वाई भएको सोलीको आयतन कति हुन्छ र what is the volume of a cylinder with radius K and vertical height Y। के भनेको एउटा सिलिन्डर छ है, सोली अब नेपाली मिडियममा पढ्नु भएको छ भने यसरी सिलिन्डर बसेको हुन्छ। यसको यो बटमपट्टिको चाहिँ रेडियस चाहिँ के दिएको छ अनि यसको हाइट चाहिँ याद छ भनेपछि यसको भोल्युम चाहिँ कति हुन्छ भनेर सोधेको छ है त। आयतन कति हुन्छ भनेर क्वेसन सोधेको छ। सो कति हुन्छ होला एबिसिडी भन्नुहोस् त। Okay, option A A A A A, ल अप्सन ए भन्नुभएको छ धेरैले है त। सो यस्तो चिजको भोल्युम निकाल्नु पर्यो। भोल्युमको फर्मुला चाहिँ के हुन्छ भन्ने बुझ्नु पर्यो है त। जहिले पनि भोल्युमको फर्मुला भनेको बेस एरिया इन्टु हाइट। कति बेला सिमेट्रिकल अब्जेक्ट छ, लाइक यो सिलिन्डर छ हो, यसरी क्युब छ एउटा अथवा क्युबोइड छ, त्यति बेला तिनवटाको भोल्युम के हुन्छ भन्दाखेरि जहिले पनि के गर्नुहुन्छ तपाईँहरूले, यो बेस जो छ तलपट्टिको बेस, यसको पनि यहाँनिर बेस बनेको छ हो, यो बेस, यसको पनि यो बटम बेसको एरिया टाइम्स यसको हाइट गरिदिनुहुन्छ है त। सो एउटा जुनसुकै क्वेसन सोध्यो भने पनि अब के गर्नुहुन्छ, यसको एरिया बटमको के छ, बटममा सर्कल बनेको छ, सर्कल के हुने भयो पाई आर स्क्वायर, रेडियस कति छ अहिलेको लागि के छ, सो पाई के को स्क्वायर हुने भयो टाइम्स अब हाइट कति छ एच हुनुपर्ने हो, एचको ठाउँमा कति छ हाइट why छ, सो पाई टाइम्स why हुने भयो, pi K square Y, so pi K square Y option एमै रहेछ, अरू चेक गरेर राख्नु परेन है सिलिन्डरको लागि। अब क्युबको लागि के हुने भयो, बेस एरिया के हुन्छ A times A, A square भयो, टाइम्स हाइट पनि ए नै हुन्छ हो, ए क्युब हुने भयो। त्यसरी क्युबोइडको के हुने भयो ए अनुसार हेरौँ है त, साइडमा हेर्नुहोस् है यतातिर। अब क्युबको लागि बटम एरिया ए स्क्वायर हुने भयो अनि हाइट एले मल्टिप्लाई गर्दाखेरि ए क्युब आयो है। अनि क्युबोइडको के हुने भयो bottom area B times L हुने भयो अनि हाइट एच छ भने चाहिँ H B time L times B times H हुने भयो, ठिक छ। अब कोनमा एकैछिन वेट गरौँ है। सिलिन्डरको बटम एरिया के हुने भयो पाई आर स्क्वायर अनि हाइट हुने भयो एच, सो यसको भोल्युम पनि पाई स्क्वायर एच हुने भयो है त। सो अब हेरौँ है, अब कोनमा जाउँ, अब यसको लागि हेरौँ है। कोनमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो सिमेट्री माथिको सेपहरू त घट्दै घट्दै गएको छ। हाम्रो सिलिन्डरमा के थियो, बटममा जे थियो सर्कल थियो भने माथि काट्दाखेरि पनि सर्कलै बनिरहेको थियो हो। तर कोनमा के छ, तलपट्टि ठुलो सर्कल छ, माथि चाहिँ के छ यसको सेप घट्दै घट्दै गइरहेको छ हो। यति बेला चाहिँ के हुन्छ, त्यही फर्मुलामा चाहिँ 1/3 घट्दै जान्छ हो। सो 1/3 फ्याक्टर लगाइदिने है। पाई स्क्वायर एच नै थियो पहिलाको सिलिन्डर, यो सिलिन्डरको पाई आर स्क्वायर एच हो, यसमा चाहिँ 1/3 मल्टिप्लाई हुन्छ है। यसरी गर्नुभयो भने तपाईँलाई याद हुने भयो, ठिक छ। सिमिलरली कोनमा र पिरामिडमा पनि त्यही है। पिरामिडमा के हुन्छ, बटम एरिया टाइम्स हाइट त भइहाल्यो। र यसलाई चाहिँ 1/3 ले मल्टिप्लाई गर्नुपर्छ है त। ठिक छ। अब स्फियरको चाहिँ 4/3 पाई are cube, अनि यसलाई काट्यो भने यसको हाफ हुनु पर्यो 2/3 पाई are cube, र प्रिजमको चाहिँ बेस एरिया टाइम्स हाइट हुन्छ प्रिजममा चाहिँ है त। ठिक छ। सिलिन्डर भन्न खोजेको बाबु है। ठिक छ, ठिक छ। सिलिन्डर सोली भनेको चाहिँ त्यो अहिले छोडिदेऊ न। ल कोनको के हुन्छ होला सोलीको लागि अलग आन्सर ल भन त। सो 1/3 वाला हुने भयो है त। सोली यसमा चाहिँ त्यो नभन्नु पर्ने। ल ठिकै छ, सिलिन्डर नै मानेर गरौँ है, सिलिन्डर राखेर गरौँ है त। यो इरर भयो होला। ठिक छ। अब यो यहाँमध्ये जुनसुकै सोध्यो भने गर्न सक्नुहुन्छ तपाईँहरूले। ल अब यसमा तपाईँलाई सोध्न सक्ने अर्को भनेको सर्फेस एरिया है, त्यो पनि आफै गर्नु होला, र भोल्युम, यति मध्ये एउटा क्वेसनहरू सोध्न सक्छ है त कसै न कसैलाई। सर्फेस एरिया पनि हेरेर गर्नु होला है त। र नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 गरौँ। र पढ्नुहोस्, यदि 20 एक्स वाइ जेड र 40 अङ्क गणितीय अनुक्रममा भए वाइ को मान कति हुन्छ? If 20 X Y Z and 40 are in arithmetic sequence then what is the value of Y? बिचको वाइ को चाहिँ कति हुन्छ भनेर सोधेको छ है त। कति हुन्छ होला? पहिला तपाईँहरू ट्राई गर्नु अनि मात्रै म सिकाउँछु है। त्यो भविष्यले क्वेसन पठाएको छु। ल डी, ल option D D D 30, okay. अरू कसैको? चार पाँचजनाले ल हेरौँ है। अब यस्तो क्वेसनहरू कसरी गर्ने? सो 20 छ, एक्स छ, वाइ जेड र 40, यो कुन छ हाम्रो अर्थमेटिक सिरिजमा छ, अर्थमेटिक सिक्वेन्समा छ है त। सो यो फर्स्ट टर्म भयो हो, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो फिफ्थ। यसरी हेर्दाखेरि हामीलाई के थाहा छ यसमा हेरौँ त। फर्स्ट टर्मको चाहिँ एउटा भ्यालु थाहा छ, फिफ्थ टर्मको पनि भ्यालु थाहा छ, बट यसको चाहिँ is equal to what भनेर सोधेको छ। सो दुईटा टर्मको भ्यालु थाहा छ भने कुन रिलेसन लगाउँदाखेरि चाहिँ हामीले योबाट योमा जाँदाखेरि समथिङ प्लस अथवा माइनस हुन्छ, योबाट समथिङ जाँदाखेरि त्यही प्लस माइनस हुन्छ, योबाट योमा जाँदाखेरि त्यही प्लस माइनस हुन्छ, योबाट जेमा जाँदाखेरि पनि त्यही प्लस माइनस हुन्छ इन अर्थमेटिक सिक्वेन्स हो, सर्टेन डीले जोडिँदै जान्छ। सो अब हामीले के गर्छौँ भन्दाखेरि इनिसियल टर्म A1 अथवा A0 भनेर गर्नुभएको छ भने A0, A1 भनेको हाम्रो 20 छ, त्यसरी A5 हाम्रो कति छ फिफ्थ पोजिसनमा 40 छ। भनेपछि यो दुईटा युज गरेर हामीले के निकाल्नु पर्यो? डिफ्रेन्स। दुईटा इच टर्म बिचको डिफ्रेन्स कतिको छ त्यो निकाल्छौँ है त। सो A5 भनेको हामीलाई फर्मुला थाहा छ, AN भनेको के हुन्छ? A1 plus n times n minus 1 times d हो। अब A0 मान्ने कुरा छ भने A0 है त। सो अब सिम्पली यसमा के भन्नुभयो, A5 भनेको A1 plus 5 minus 1 times d भयो हो। A5 भनेको 40 छ, 20 प्लस 4 टाइम्स d। अब यहाँबाट डी निस्किने भयो, कति हुने भयो त? 5। So 40 minus 20 divide by 4। So now अब हामीलाई चाहिएको कुन छ? Y is equal to what भनेको छ भने चाहिँ y कुन टर्म हो? थर्ड टर्म हो। सो थर्ड टर्म निकालौँ। सो A3 भनेको के हुनु पर्यो? A1 नै हुनु पर्यो plus 3 minus 1 times d। So A1 भनेको 20 प्लस 3 माइनस 1 भनेको 2, d भनेको 5। सो कति हुने भयो? 30। सो एमोङ ABCD option डीमा चाहिँ 30 छ। क्लियर? ए पनि लेखेको छ नि एक दुईजनाले, ए चाहिँ भएन है त। पुकार र बुझ्यो बाबु पुकारले फेरि के छ भन्दाखेरि यसमा हेरौँ है, हामीलाई के छ, एउटा टर्म थाहा छ 20 भन्ने, अर्को टर्म थाहा छ 40 भन्ने, हामीलाई बिचको डिफ्रेन्सहरू थाहा छैन। सुरुको फर्स्ट मोटिभ हाम्रो भनेको यो डिफ्रेन्स डी निकाल्ने है। सो डी आइसकेपछि अब एक्स सोध्यो भने निकाल्न सकियो सेकेन्ड टर्म, वाइ भनेको थर्ड टर्म, जेड भनेको फोर्थ टर्म। जेड पनि निकाल्न सक्यो, वाइ पनि निकाल्न सक्यो, एक्स पनि निकाल्न सक्यो त्यसबाट बल्ल। सो दुईवटा टर्म युज गरेर जहिले पनि डी निकाल्छौँ है। A1 थाहा छ, A5 use गरेर हामी डी निकाल्छौँ। डिफ्रेन्स आइसकेपछि अब जुनसुकै टर्म पनि निकाल्न सक्यो है। ल भयो question. Okay, moving to next one. ल सेम क्वेसन हो, यो आफै निकाल्नुहोस् त। ल क्विक। अब चाहिँ हामीले के छ, इच टर्म दिएको छ है। 5 फर्स्ट टर्म छ हाम्रो 5 10 15 यस्तै हुँदै गएको छ 65 सम्म। के अरे यस्तै यो हाम्रो सिरिज यसरी कन्टिन्यू भएको छ भनेपछि 65 चाहिँ कुन पद हो भन्नु खोजेको। So which term is 65? 65 चाहिँ टर्मको भ्यालु दिएको छ, पोजिसन भनेको कति पोजिसनमा गएर 65 आउँछ भनेर सोधेको छ। भन्नुहोस् त, सोल्भ गर्नुहोस् ठ्याक्कै यो सोल्युसन। यसमा के कुनमा कुन राख्नु पर्यो? एन दिएको छ कि ए दिएको छ कि एन दिएको छ कि डी, चारवटा मध्ये तिनवटा चिज दिएको छ, कुन कुन दिएको छ आफूले थाहा पाउनुहोस् है। सोल्भ गर्नुहोस्, गर्नु भएन नि म गरिदिन्छु। ठिक छ नि, बुझिरह? बी र डी 13 13 13। ओके, बी चाहिँ कसले भनेको थियो? आइकेयु। ओके, सबैले बुझ्नु भएको छैन भने चाहिँ नो लेखिदिनु होला है, म रिपिट गरिदिन्छु। सो यसमा यो फर्मुला हामीलाई थाहा छ, यसमा हेरौँ है। डिफ्रेन्स कतिको डिफ्रेन्समा टर्महरू गइरहेको छ? डी भनेको कति छ? 5 छ। हेर्नुहोस् त, 5 10 15 भने चाहिँ 5 5ले बढ्दैछ। सो डी चाहिँ 5 छ। इनिसियल टर्म ए कति छ? 5 छ हो, यो 5 छ, यो चाहिँ डिफ्रेन्सवाला 5 हो, यो 5 भनेको इनिसियल टर्म 5 हो। भने मलाई चाहिएको कति हो? ए एन्थ टर्म भनेको चाहिँ 65 छ भनेर भनेको छ है। सो एउटा ऱ्यान्डम टर्म भनेको एन मान्यौँ, एन टर्म चाहिँ 65 छ भने सिम्पली के हुने भयो? 65 भनेको 5 plus n minus 1 times d भनेको 5, it's 60 n minus 1 times 5। So n minus 1 भनेको कति हुने भयो? 12, n is equal to 13। Clear भयो? सेम है, सिक्वेन्स र सिरिजको खालको क्वेसनहरू है यो दुइटा चाहिँ। ठिक छ। ल यस्तो सिक्वेन्स र सिरिजबाट एपी र जिपीबाट पनि सोध्न सक्छ, हार्मोनिक मिनको सोध्न सक्छ है। सबै क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला। ल अब फेरि नयाँ टपिकमा जाउँ है त, पढौँ। If 11 is subtracted from the square, if the number, the result is, if 11 is subtracted from a square of a number भन्न खोजेको है, then the result is 35, find the number भन्ने क्वेसन सोधेको है त। If 11 is subtracted from the square of a number, of हो यो if होइन है, of the number, comma गरेर the result is 38 भनेपछि find the number के होला? सजिलो क्वेसनहरू सोच है, त्यस्तो गाह्रो हुन्छ भन्ने हुँदैन माइनरको क्वेसनहरू, एउटा दुईवटा क्वेसन चाहिँ गाह्रै हुने हो, नर्मल क्वेसनहरू चाहिँ राम्रै हुन्छ। त्यो म्याथबाट चाहिँ तपाईँहरूले 30मा 30 ल्याउनु पऱ्यो है। ओके, बिबी भनेको छ। ल सिम्पली हामीले त्यो नम्बरलाई चाहिँ के गरिदिन्छौँ? एक्स मान्छौँ हो। अब भने कन्डिसन के को दिएको छ? यदि एउटा सङ्ख्याको वर्गबाट 11 घटाउँदा 38 बाँकी रहन्छ भने त्यो सङ्ख्या कति हो पत्ता लगाउनुहोस् भनेको छ। सो वर्गबाट 11 घटाउने मतलब स्क्वायरबाट 11 घटाउने भनेपछि एक्स स्क्वायर माइनस 11 गर्दाखेरि के आउँछ त? रिजल्ट is 38 भनेको छ है त। सो हाम्रो 38 रिजल्ट आउनुपर्छ। सो is equal to 38 हुनु पऱ्यो। सब यसलाई सोल्भ गरौँ, इजी भइहाल्यो। So x square is equal to कति हुने भयो? यो भनेको 49 हुन्छ होला। एक्स भनेको 7 मात्रै हुन्छ त। कहिले पनि स्क्वायर आइसकेपछि के भनेको थिएँ मैले? प्लस माइनस छुटाउनु भएन है। स्क्वायर आइसकेपछि जहिले पनि हाम्रो रिजल्ट के हुन्छ? प्लस माइनस हुन्छ है। सो अप्सन हेरेर पनि थाहा भइहाल्छ, डाइरेक्ट 7मा टिक लाउनु होइन कि प्लस र माइनस वालामा लाउने। क्लियर? ठिक छ, गर्न सकिन्छ? सकिन्छ। यस्तो यस्तो खालको क्वेसनहरू पनि सोध्न सक्छ। अब कहिलेकाहीँ वर्ग के अरे वर्ग नबनेर क्युब भन्ला है, क्युब गरेर घन घन बनेर पनि सोध्न सक्छ, घनबाट घटाउनु छ यसरी इक्वेसन मिलाएर है। अनि कहिलेकाहीँ पावर 4 पनि भन्न सक्छ है त। त्यसरी जस्तो क्वेसन सोध्यो भने पनि यसरी इक्वेसन बनाएर गर्न सक्नुहुन्छ है त। त्यो क्वेसन त्यो दिएको भ्यालुलाई चाहिँ एक्स मान्ने, अनि दिएको कन्डिसन अनुसार इक्वेसन फर्मेट बनाउने, जस्तो इक्वेसन बन्छ अनि त्यही अनुसार सोल्भ गर्ने है त। ठिक छ, यो चाहिँ इक्वेसन बनाएर सोल्भ गर्ने खालको क्वेसन भयो है। यस्तै अर्को क्वेसन पनि हुन्छ। ल यो क्वेसन गर्नुहोस् त। ठ्याक्कै यसमा पनि के गर्ने हो, सजिलो छ यो त झनै।
ल, आमा र छोरीको हालको उमेर क्रमशः 45 वर्ष र 15 वर्ष छ अरे। 10 वर्षपछि उनीहरूको उमेरको योगफल कति हुन्छ? एकदमै सजिलो छ यो क्वेसन त। यो चाहिँ हाम्रो 2081 योभन्दा पोहोर साल सोधेको क्वेसन है। अहिले सबै गराइरहेको भनेको म्याथ सेक्सन चाहिँ पोहोर साल सोधेको म्याथ सेक्सन हो है अहिलेसम्म गरिरहेको। ल के छ अरे, मदरको the person ages of mother and daughter are 45 years and 15 years. What is the sum of their ages after 10 years? यो प्रेजेन्ट गरौँ है, मदर र डटर है त, आफ्टर 10 इयर्स मदर र डटर। सिम्पली अहिले कति छ अरे एज? मदरको एज चाहिँ 45 छ, डटरको चाहिँ 15 छ अरे। 10 वर्षपछि के हुन्छ? 10 वर्षपछि एज त्यति नै रहिरहेको छ कि 10 वर्षपछि घट्छ कि बढ्छ होला? अभियसली 10 वर्षपछि त 10 एड हुने हो। सो 45 वर्ष पहिले थियो, प्लस 10 हुने भयो मदर, सँगै डटर पनि त 10 इयर एड हुने भयो नि त होइन। सो 15 प्लस 10 हुने भयो यो पनि, is it? So यो भनेको 55, यो भनेको 25। न के भनेको छ क्वेसनले? अब चाहिँ हेर्ने, उमेरको योगफल कति हुन्छ? सम अफ their ages, अब कुन आफ्टर the 10 years भनेको यो एज हुन्, यो खोजिरहेको, उसले रिजल्ट खोजिरहेको यो हो। सो कति हुनु पर्यो? 55 प्लस 25 कति हुन्छ? 80 है, ठिक छ। अब यहाँ सम नभनेर प्रोडक्ट भन्न सक्छ, अलिकति यो अलिकति हेभी नम्बर छ त्यही भएर सम भन्यो। डिफरेन्स पनि सोध्न सक्छ, डिफरेन्स अफ their ages कति हुन्छ भन त। ल, डिफरेन्स अफ their ages, एउटा सिम्पल क्वेसन गरायो भन्नुको मतलब यो रिलेटेड सबै क्वेसन गर्न सक्नु पर्यो है। सम भनिसकेपछि अब डिफरेन्स पनि गर्न सक्नु पर्यो, प्रोडक्ट गर्न सक्नु पर्यो है। रेसियो भन्न सोध्न सक्छ, what after 10 years what is the ratio of age of mother and father? ल रेसियो पनि निकाल त, ratio of age of mother to age of daughter is equal to, यो दुइटा निकाल्नु त यसमै सोध्न सक्ने क्वेसन भनेको पोसिबल यसरी सोध्न सक्छ भनेको है त। सधैँ योकै सम पोहोर सम सोधिसक्यो भनेपछि अहिले डिफरेन्स सोध्न सक्छ, रेसियो सोध्न सक्छ, सबै गर्न सक्नु पर्यो है। 11:5, ओके। सो डिफरेन्स कति हुनुभयो? अहिले 55 छ, 24 छ भनेपछि कति हुनु पर्यो? 55 माइनस 25 कति हुन्छ? 30। अब रेसियो हुनको लागि के छ? 55 upon 25, so 11 upon 5, 5ले दुवैलाई डिभाइड गर्ने, सो 11:5। अब यहाँनिर अप्सनमा के दिन्छ? 5:11 पनि दिन्छ, 11:5 दिन्छ होला,
सर नमस्कार।
22:10 दिन्छ होला, डीमा बोथ बी एन्ड सी दिन्छ होला। र कुन हुन्छ होला अप्सन एबिसिडी भन त। अब यो राइट कर्नरमा छ है, यहाँ लेखिरहेको छु अप्सन दिएको, अप्सन डी है, झुकिनु भएन। पहिलो कुरो त मदर र डटर भनेको चाहिँ एम is to D भनेपछि मदर ठुलो हुनु पर्यो, अभियसली यो हुने कुरो भएन है। 5:11, 11 र 5 निकाल्यो भन्दैमा 5:11 हुँदैन, आउट हुने भयो। अप्सन बीमा हेर त 11:5 5 यो त हुने भयो। यसरी देख्ने बित्तिकै टिक नलाउनु भनेर भनेको थिएँ मैले, किन बथ भन्ने अप्सन पनि छ हेर त। सो अप्सन सीमा हेर त 22:10, यो भन्नु र यो भन्नु एउटै हो कि होइन? यसलाई मैले 2 टाइम्सले मल्टिप्लाई गरिदिएँ भने यही बन्छ। सो यो भन्नु र यो भन्नु त सेम रहेछ। सो अप्सन बीमा टिक लाउने होइन, अप्सन डीमा लाउनु पर्यो है, किनभने बी र सी त एउटै हो। बुझ्यौ प्रशान्त? त्यही भएर जहिले पनि रस गर्ने होइन है प्रशान्त, हर्षित। ठिक छ, गर्न सकिन्छ। रेसियो भन्यो, डिफरेन्स भन्यो, सम भन्यो, कसरी भन्नु? यो 55:25 भन्नु र 11:5 एउटै होइन र भनेको बाबु। यो र यो सेम भएपछि यो र यो पनि त सेम भयो त, 22:10 पनि। यसलाई 33:15 पनि भन्न पाइएन, यसलाई 44:20 पनि भन्न पाइयो। बुझ्यो? ओके, ल सब गर्न सक्नु पर्यो है। अब यो उमेर बनाउनुको क्वेसनहरू सबै गर्न सक्नु पर्यो। डिफरेन्स रेसियो भन्यो, रेसियो भन्दाखेरि ध्यान दिनु पर्यो, डटर टु मदर भन्यो, कुनलाई अगाडि भनेको छ क्वेसनले, त्यो अनुसार त्यसको रेसियो अगाडि राख्ने है।
अनि बोथ भन्ने अप्सन छ भने जहिले कहिले पनि रस गर्ने होइन, चारवटा अप्सन हेर्ने है। ल यो अब एजेसको क्वेसनहरू गर्न सक्नु पऱ्यो है त। ल अब क्वाड्रेटिक इक्वेसनको क्वेसन आयो, यस्तो खालको क्वेसन कसरी गर्ने भनेर सिकाएको थिएँ, ल गर्नुहोस्। यो भनेको वाइको पावर 2 हो है, यसलाई यसरी लेखेको है। यो चाहिँ y square plus y minus 2 equal to 0, यस्तै हो सबै है। Which one is a quadratic equation in which the values of y are 2 and minus 1? यसलाई सोल्भ गर्दाखेरि चाहिँ 2 र -1 आउनु पर्यो अरे आन्सर। भनेपछि कुन इक्वेसनको चाहिँ सोल्युसन 2 र -1 आउँछ, 1 2 3 4वटा मध्ये भनेर सोध्यो। ओके भविष बाबु यो क्वेसन चाहिँ पछि गरिदिउँला तिमीले पठाएको क्वेसन इक्वेसन लास्टमा है त। अप्सन सी सी अरू कोही छ? ओके अप्सन सी त आयो। अब कसरी गर्यो भन्ने हुन्छ है त। मेथड 1 भनेको कसरी गर्न सकिन्छ भन्दाखेरि इच अप्सन एलाई सोल्भ गर्ने, अप्सन बीलाई सोल्भ गर्ने, त्यसै गरी सी र डीमा त्यही गर्ने होइन। यसरी निकालेर नि हेर्ने कुरो 2 र 1 आयो कि आएन। अप्सन मेथड 2 भनेको के गर्ने हो, यति बेला जहिले पनि के गर्ने, पुट गर्ने है। अप्सन 1 अलिकति लामो हुन्छ, मेथड 2 बाट गर्ने। हामीलाई के थाहा छ, वाई र वाईको भ्यालु 2 र -1 हो। वाई भनेको 2 र -1 भनेपछि हाम्रो इक्वेसनले के गर्नु पर्यो, 2 र -1 सेटिस्फाई गर्नु पर्यो कि परेन? कहिले पनि आन्सर दिएको छ x equal to what, y equal to what यसरी सोधेको छ, अथवा एक्स अनि अप्सनमा यसको एन्सर दिएको छ भनेपछि के गर्ने, आन्सरलाई पुट गर्छौँ हो। सिमिलरली अहिलेको केसमा के छ, एन्सर चाहिँ दिएको छ भने चाहिँ क्वेसन के हो भनेर सोद्धाखेरि त्यही अप्सनमा लगेर पुट गर्ने अनि हेर्ने। हेरौँ अप्सन एमा ट्राई गरौँ है त। सो 2 पहिला 2 राखेर चेक गर्ने। सो 2 को स्क्वायर प्लस 2 माइनस 2 त्यो भनेको कति भयो, मिल्यो मिलेन। अब यो गर्दा यो र यो काटिहाल्यो, यो भनेको 4 बच्यो, is not equal to 0 भनेपछि अप्सन ए चेक गर्नु परेन। अप्सन बी हेरौँ है। सो 2 को स्क्वायर माइनस 2 प्लस 2 यो पनि 4 नै भयो, not equal to 0 हो। अप्सन सी 2 को स्क्वायर माइनस 2 माइनस 2 भनेपछि यो चाहिँ 0 हुने भयो, इक्वल टु 0 हो। अप्सन सी अब टिक लाउने हो त होइन, फेरि -1 पनि चेक गर्नु पर्यो, किनभने वाइको भ्यालु त 2 र -1 हो नि त। सो -1 चेक गर्ने हो, पहिला 2 पास भयो भने बल्ल 2 पास भयो हो, अब -1 चेक गर्ने यसमा है। सो -1 को स्क्वायर माइनस 1 माइनस 2 भनेको 1 माइनस 1 माइनस 2 भनेको not equal to 0, ठिक छ। सो अप्सन डी चाहिँ अब चेक गर्ने कि नगर्ने, अप्सन डीमा डाइरेक्ट टिक लगाइदिने है, ठिक छ। अप्सन डी अब अप्सन एबिसी होइन भने चाहिँ अटोमेटिकली डी हुनु पऱ्यो कि परेन, त्यो पनि चेक गरौँ है त। सो अप्सन सीमा हेरेर 2 चाहिँ मिल्यो तर -1 चाहिँ मिलेन है। सो -1 मिलेन भन्दैमा त्यसलाई टिक लाउनु मिलेन नि त। सो 2 चाहिँ मात्र 2 मात्रै मिल्यो नि त। सो -1 मिलेन भने चाहिँ यो हुने भएन क्या। अप्सन ए र बीमा चाहिँ हामीले चेक गर्नुपर्ने किन भन्दाखेरि 2 नै मिलेन त -1 चेकै गर्नु परेन नि त, होइन र? बुझ्यौ? सीमा साइन मिस्टेक गर्नुभयो होइन, ठिक छ बाबु, y square minus 2 minus 1 ठिकै छ त। डीमा हेरौँ है, अब के छ डीमा, 2y square minus y minus 1। अब यसमा चेक गरौँ है त, 2 चेक गरौँ एकचोटि, 2लाई राखेर हेरौँ। सो 2 टाइम्स 2 को स्क्वायर माइनस 2 माइनस 1 भनेको 4 दुना 8 माइनस 2 माइनस 1, ओहो मिलेन त बाबु यो त, सीमा के मिस्टेक भएर -1, ए सरी यहाँनिर -1 राख्नु छुटेछ, यो त -1 राख्ने हो नि त, यसरी बिग्रिन्छ एक्जाममा बाबुहरू है। यहाँनिर सरी है त, यो -1 राख्नु छुटेको छ। सो यो 1 प्लस 1 माइनस 2 इक्वल टु 0 भयो, इक्वल टु 0 नै भयो, मिल्यो है, सी नै रहेछ, सरी। सो यहाँबाट 1 पनि पास भयो है त। अब अप्सन डी चाहिँ चेक गर्नु परेन है, अघि नैको केसमा चाहिँ अब यसरी नै झुकिन्छ है त, -1 राख्दाखेरि ध्यान दिनु। ओके है, यहाँनिर मिस्टेक भएछ, यो सी अप्सन सी भयो। अब डी चाहिँ चेक गर्नु परेन है त। सो यो -1 राख्न छुट्यो रहेछ। सो 2 पास भयो भने यसरी -1 चाहिँ पास नहुन सक्थ्यो, त्यही भएर अर्को अप्सन पनि चेक गर्ने है। 2 मात्रै पास भयो भनेदेखि टिक चाहिँ लाग्नु भएन।
यसरी कहिले पनि के छ, भ्यालुहरू दिएको छ, एक्सको भ्यालु कति हो, वाइको भ्यालु कति हो भनेर सोध्यो, अनि अप्सनमा इक्वेसन छ भने इक्वेसनमा लगेर पुट गर्ने, अथवा अप्सनमा आन्सर छ भने क्वेसनमा लगेर पुट गर्ने। यसरी जहिले पनि के अरे पुट गरेर गर्दाखेरि मोर सजिलो हुन्छ है। अब अहिलेको केसमा अप्सन सीमा भएको हुनाले 1 2 3 स्टेप लाग्यो, तर लाग्दैन है। अरू बेला अप्सन एमै छ भने त मिल्यो नि त छिटो। ठिक छ, अप्सन डी चेक गर्नु परेन है। अहिलेको बथ छ भने बथ र अल अफ the above छ भने चारवटै अप्सन हेर्ने, छैन भने अरू अप्सन मिलिहाल्यो भने अरू अप्सन चेक गर्नु परेन है। ठिक छ, यसरी गर्न सक्नुहुन्छ। अथवा भनेको यो मेथड 1 भनेको चाहिँ हाम्रो के छ, सबैलाई सोल्भ गरेर पनि गर्न सकिन्छ है। ठिक छ, ल यो क्वेसन गर्नुहोस्। अब यो क्वाड्रेटिक इक्वेसनको मैले अरू क्वेसनहरू पनि सिकाएको छु। अब अर्को तरिका भनेको के छ, मेथड थर्ड है, थर्ड पनि सिकाइहालौँ। हाम्रो इक्वेसन के हुन्छ, x square minus alpha plus beta x के हुन्छ plus alpha times beta into equal to 0। यो इक्वेसन पनि हो होइन र। सो अब अल्फा र बिटाको भ्यालु थाहा छ, 2 र -1, अब यो दुइटा राखिदिने, x square so 2 minus 1 x plus 2 times minus 1 is equal to 0, x square minus x minus 2 is equal to 0। अहिलेको क्वेसनमा वाइ छ है, वाइ भएको हुनाले वाइ लेख्नु, y square minus y minus 2 is equal to 0 मिल्यो। अब यो कुन छ, कता छ, यो ठ्याक्कै गएर हेर्ने, यो अप्सन के छ, ठ्याक्कै यसरी अप्सन सी छ है। बुझ्यौ? यो थाहा छ भने चाहिँ यो पनि पढाएको पढाउनु त मैले। अल्फा र बिटा कुनै पनि इक्वेसनको सोल्युसन छ भनेपछि के हुन्छ, इक्वेसन के हुन्छ, x square minus alpha plus beta x plus alpha times beta हुन्छ हो। सो 2 र 1 माइनस 1 थाहा छ भने चाहिँ यसरी इक्वेसन फर्मेसन गरेर पनि डाइरेक्ट हेर्न सक्नुहुन्छ है। अब मेथड 3 अहिले अलि छोटो हुने भयो अरूको कम्पेरिजनमा, याद छ भनेपछि फर्मेट छैन भने पनि हामी केही पनि आउँदैन, बिर्सियो भने पनि हामी पुट गरेर चाहिँ गर्न सक्छौँ है। ठिक छ, अथवा तपाईँले यहाँ चारवटा अप्सनलाई सोल्भ गरेर दुईवटा आन्सर निकाल्नुहुन्छ, 2 र -1 कुनमा आउँछ त्यही नै आन्सर पनि हुन्छ है। ठिक छ, बुझिन्छ, गर्न सकिन्छ। मेथड 1 2 मेथड 3बाट लेख्न टाइम भइरहेछ होइन, मैले स्किप त गरिरहेको छैन नि, लेख्न मिलिरहेको छैन भने चाहिँ स्क्रिनसट गर्नु होला है, ढिलो भइरहेछ भनेपछि। ठिक छ, तपाईँले बुझिरहेछ होइन? Asum, Realme C3, Susmita, Sunny Kumar, Mohan Wagle, Navraj Dahal, यिनीहरू सबैले बुझिरहेको छ होइन? बुझिरहेको भए वाइ लेखिदेऊ है। स्वर्ण, सुभाष, ल ओके। त्यस्तो गाह्रो क्वेसनहरू आउँदैन महानगरमा, it's quite medium र अलि हायर लेभल क्वेसन हुन्छ र ऱ्याङ्करहरू छुटाउनुको लागि चाहिँ अलि एउटा दुईवटा क्वेसनहरू चाहिँ अलिकति राम्रै सोध्छ है। जिके क्वेसनहरूबाट पनि तपाईँहरूलाई गाह्रो हुनसक्छ, जिके चाहिँ मजाले पढ्नु होला, म्याथबाट चाहिँ 30मा 30 ल्याउनु पऱ्यो है। इजी क्वेसन छ, ल सोल्भ गर्नुहोस् यसलाई। यस्तो क्वेसनहरू कसरी गर्ने भनेको थिएँ मैले, नभनेको भए पनि म भन्छु, फरक पर्दैन। पहिले पनि के गर्ने भन्दाखेरि भित्रबाट बाहिर आउने है, बाहिर 3ले मल्टिप्लाई गर्नु छ, फेरि क्युब रुट छ, फेरि स्क्वायर रुट छ, यो छ, फेरि बल्ल पावर -1 छ। सो मैले पहिला यताबाट बाहिर निस्किन्छु, योलाई काट्छु, त्यहाँबाट यो रुटलाई काट्छु, अनि बल्ल योसँग मल्टिप्लाई गर्छु हो। सो हामीले के गर्नु पर्यो यस्तो क्वेसनमा, अहिलेसम्म सोल्भ भइसक्यो होला I guess. 729 to the power -1 हो। ल सोल्भ गर्दा अप्सन ए ओके, दुईजना मात्रै, ओके 1/3 ओ ल ठिक छ। हाम्रो मोटिभ के हुन्छ भने हामीले सुरुमा यो रुटलाई कटाउनु पर्यो, त्यहाँबाट यो रुट यो क्युब रुट हट्नु पर्यो, त्यसपछि बल्ल योसँग गएर मल्टिप्लाई गर्ने, अनि हाम्रो रिजल्ट आयो हो। 729लाई फ्याक्टर गरौँ, अथवा कतिको स्क्वायर हुन्छ त थाहा छ? स्क्वायर छ छैन भने चाहिँ हामीले के गर्न सक्छौँ, सिम्पली पहिला यतिकै लेखौँ है त। 729को पावर -1/2 लेख्न पाइन्छ। यो रुट हट्यो, अब यो रुट हट्यो, फेरि यो क्युबलाई हटाउनु पऱ्यो भने चाहिँ 3 टाइम्स 729को पावर -1/2 टाइम्स 1/3 हो। यहाँ 3 छ भने के हुन्छ, पावरमा जाँदाखेरि 1 अपनमा जान्छ हो। यहाँ पावर एन छ भने चाहिँ यहाँ के हुन्छ, 1 अपन एन जान्छ। सो अहिले यहाँ केही छैन भने चाहिँ 2 छ, 2 गएको हुनाले -1/2 भयो। सो यहाँ 3 छ भने चाहिँ cube root, so cube root हट्दा यो रुटको साइन हट्नु पऱ्यो भने चाहिँ यो 3 के जानु पऱ्यो, अपनमा जानु पऱ्यो 1/n।
ठिक छ, बुझिन्छ? यो भनेको के भयो? 3 टाइम्स 721 729 को पावर माइनस 1 अपन 3 दुना 6 हो। ल अब यसलाई सोल्भ गर्नुहोस् त। अब 729 भनेको के हो त, कति हो? 729 हो। यो भनेको सिधै 999 हो गरे पनि हुन्छ, अथवा 9 टाइम्स 81, 9 टाइम्स अन्त 9बाट 3बाट गर्ने हो। यसलाई यसरी फ्याक्टर गर्दै जानुभयो भने पनि हुन्छ है त। सो यसलाई मैले लेख्न मिल्छ 3 टाइम्स 9 क्युबको पावर माइनस 1/6, ठिक छ। सो 3 टाइम्स, अब यसलाई पनि मैले 3 बनाऊँ भनेपछि 3 का पावर 6 लेख्न पाइयो यहाँनिर, फेरि बुझ्छौ किन, अथवा यसलाई डाइरेक्ट यहाँनिर 3ले गरेर पनि लामो जान्छ, त्यही भएर मैले डाइरेक्ट 9 को गरिदिएँ है, 9 को क्युब हुन्छ नि त। यो बुझ्यौ? यहाँनिर 9 को पावर 3 भन्नु भनेको 3 भनेको 3 को स्क्वायर हो नि त, यो डबल पावर लाग्यो कि 3 को स्क्वायरको पावर 3 भयो हो। यो भनेको 3 टाइम्स 3 को पावर 6 टाइम्स माइनस 1 अपन 6 भन्नुको मतलब कति भयो? 3 टाइम्स 3 को पावर 1। सो यो भनेको कति हुने भयो? 3 को पावर 1 माइनस 1 भनेको 1 हुने भयो, 3 टु the power 0 भयो यहाँनिर। फेरि यदि पुरै लेख्नुपर्छ भन्ने छैन है त, बुझ्या भए चाहिँ क्विक क्विक गर्ने। अब मैले त सबैलाई बुझाउनु पर्यो भनेर मजाले लेखिदिएको है। ल 729लाई 3 को फ्याक्टरमा गरे पनि हुन्छ। यो 9 को क्युब हो क्या। सो 9 टाइम्स 81 भनेको 729 भयो, फेरि 9 टाइम्स 9 भनेको 81 भयो हो। सो 9 टाइम्स 9 टाइम्स 9 भनेको 9 को क्युब भयो, पावर माइनस 1/6 छँदैछ हो। सो 9लाई पनि फेरि 3 को स्क्वायर गरेँ, किनभने अगाडि 3 छ नि त। सो फेरि 3 को स्क्वायर भयो हो, 3 को स्क्वायरको पावर 3 भयो, किनभने यो पावर 3 छ। सो यो पावर पावर मल्टिप्लाई हुन्छ हो, 3 दुना 6 भयो। अब यो पावर पनि फेरि मल्टिप्लाई हुने भयो, माइनस 1/6। सो माइनस 1/6 मल्टिप्लाई भयो भने माइनस 1 बच्यो, 6 र 6 काट्यो, यहाँ पावर केही छैन भने 1 छ, फेरि पावर एडिसन भयो। सो 1 माइनस 1 भनेको 0 भयो, समथिङको पावर 0 भनेको 1 भयो। ठिक छ, बुझ्यौ? यस्तो भयो क्या। A to the power m whole to the power 2 छ भने के गर्नुपर्छ? एन छ भने चाहिँ a to the power m times n हुन्छ हो। ठिक छ, त्यही गरेको क्या। सो 9 को पावर 3 थियो, यो भनेको 3 को स्क्वायरको 3 भयो भने चाहिँ 3 को पावर 3 दुना 6 भयो नि त, बुझ्यौ? ए अप्सनमा छैन भनेको। ए 1/3 चाहिँ कसरी आएको रहेछ? माइनस 1/2 1/3 3 दुना 6 नै हुन्छ, 9 को 3, 3 को पावर 2, 6 माइनस 1 प्लस 1 0 1 होला। यो एउटा अप्सनलाई 1 बनाइदिउँ है त, इरर भयो होला। ल 3 भएन भने मात्रै हो। हजुर ल ठिक छ है त, यो अप्सन मिस्टेक भयो होला, केही फरक परेन। अप्सन मिस्टेक भए चाहिँ एउटा छोडिदिए हुन्छ है, हुन त टिक लगाएर गरे पनि फरक परेन। ल अब यो क्वेसन गरौँ है त, सेम यो इन्डिसेसकै क्वेसन भयो। यो भनेको चाहिँ यस्तो है त, 1 upon a to the power m whole to the power n is equal to a to the power x भएपछि x is equal to what भनेको सजिलो, सिम्पली यसमा के छ, कन्सेप्ट मात्र युज गर्ने छ है। के हुन्छ होला, एक्स केमा छ हेर त, पावरमा छ भने चाहिँ हामीले के गर्नु पर्यो, बेस सेम गर्नु पर्यो कि परेन? सो बेस यतापट्टि पनि ए बनाउनु पर्यो, यतापट्टि पनि ए बनाउनु पर्यो। अब यतापट्टि बेस ए मिलाउँदाखेरि के भन्छ हेर त, ल सबले जानेकै छ। 1 अपन यसलाई हामीले लेख्न मिल्छ a to the power m times 1, 1 को पावर एन भनेको 1 हुने भयो हो। A to the power x अपनमा छ भने माथि जाँदाखेरि के हुन्छ, a to the power minus mn a to the power x। अब के भयो, बेस सेम छ भनेपछि पावर पनि के हुनु पर्यो, सेम हुनु पर्यो। सो एक्स भनेको के हुनु पर्यो, माइनस एम र एन हुनु पर्यो। सो अप्सन डी हुने भयो है त। ठिक छ, सकिन्छ है। ल अब इन्डिसेसको पनि दुईवटा क्वेसन सोधेको रहेछ है, एउटा सेटकोमा सर्ट र इन्डिसेसबाट एउटा क्वेसन सोधे, दुईवटा क्वेसन सोधेको रहेछ, क्वाड्रेटिकबाट एउटा सोधेको रहेछ, अनि यो दुईवटा इक्वेसन बनाउने खालको क्वेसन सोधेको रहेछ, अनि सिक्वेन्स र सिरिजबाट पनि दुईवटा क्वेसन सोधेको रहेछ। यस्तै यस्तै गरेर हरेक टपिकबाट एउटा दुईवटा एउटा दुईवटा क्वेसन सोधिरहन्छ है। ल यो अलिक कन्सेप्चुअल क्वेसन छ, गर त।
क्वेसन यसमा सट्टै भन्ने बित्तिकै आन्सर निस्किने खालको क्वेसन हो। If fx and px are two polynomials, दुइटा पोलिनोमियल इक्वेसन हो भन्यो भने है, दुइटा पोलिनोमियल हो। If there is no common factor to both the polynomials, कुनै पनि कमन फ्याक्टर छैन भनेपछि तिनीहरूको एलसिएम चाहिँ कति हुन्छ भनेर सोधेको छ। What will be the LCM? ल सी भनिसक्यो, बाटा छन् सबै जानिहाल्छन्। ल एलसिएम भनेपछि कमन, एलसिएम भनेको वास्तविक मिनिङ के थियो त? कमन फ्याक्टर टाइम्स रिमेनिङ हो। रिमेनिङ के के हुन्छ अब त्यो हुन्छ है। तर अहिले यसमा के छ, there is no common factor भन्यो भने कमन फ्याक्टर नै छैन, यो छैन भने चाहिँ के छ, दुईवटा जे नम्बर छ त्यही नै मल्टिप्लाई गर्नुपर्छ। लाइक 5 र 12 को एलसिएम निकाल भनेपछि के गर्नुपर्छ, सिधै 5 टाइम्स 12 गर्छ हो, किनभने कुनै पनि कमन छैन। सो त्यसैले अब 5 टाइम्स 12 गरे जस्तै दुईवटा फङ्सनको निकाल्नु पऱ्यो एफएक्स र पिएक्स भनेपछि दुईवटा पिएक्स र एफएक्सको टाइम्स गरिदिने, कमन फ्याक्टर छैन भनेपछि। यसले भन्न खोजेको चाहिँ एउटा क्वेसन दिएँ है त। सो एफएक्स भनेको चाहिँ एक्स प्लस 2 छ, जिएक्स भनेको चाहिँ एक्स माइनस 3 छ, भनेपछि दुइटाको एलसिएम कति हुन्छ भनेर सोधेको क्या। एउटा क्वेसन नम्बर 1 यो भयो। यो केसमा अब अर्को क्वेसन दिन्छु है। Fx is equal to 3 x plus 2, gx भनेको हाम्रो 9 एक्स स्क्वायर माइनस 4। अब दुइटाको एलसिएम कति हुन्छ भन त। यो दुइटा नयाँ क्वेसन है त। एचसिएफ पनि गरौँ सँगसँगै। ल एचसिएफ अहिले यो वाला क्वेसन भनेको यो र सेम सेम भयो क्या, यो क्वेसन र यो क्वेसन सेम भयो है। यसले भनेको क्वेसन र यो क्वेसन सेम छ, किनभने दुइटामा कुनै पनि कमन छ र छैन। त सिम्पली एचसिएफमा के गर्छौँ, यही दुइटालाई मल्टिप्लाई गरिदिन्छौँ, x plus 2 x minus 3। अब एचसिएफ कति हुने भयो, 1 हुने भयो। केही पनि कमन छैन भने 1 अलवेज कमन हुन्छ। यो पनि किनभने 1 किन भयो भन्दाखेरि यो पनि टाइम्स 1 लेख्न मिल्छ, यो पनि टाइम्स 1 लेख्न मिल्छ। सो 1 1 त कमन आयो नि त, सो यो त कमन आयो नि त, त्यही भएर एचसिएफ चाहिँ 1 हुने भयो है। अनि एलसिएम चाहिँ के हुने भयो यसको लागि, x plus 2 times x minus 3। अब यसलाई फर्दर मल्टिप्लाई गरे पनि भयो, नगरे पनि भयो। अब यो दुइटामा चाहिँ के आउँछ, एचसिएफ निकालेर। यस्तो क्वेसन चाहिँ एचसिएफ चाहिँ बढी सोध्छ, एलसिएम सोध्दैन। एचसिएफ कति हुन्छ होला यो क्वेसनको भन त। अब त्यसको लागि यो फर्दर सोल्भ हुन सक्दैन, यतिमै ठिक छ। जिएक्सलाई चाहिँ सोल्भ गरौँ है। जिएक्स चाहिँ के हो, 9 टाइम्स एक्स स्क्वायर माइनस 2 को स्क्वायर लेख्न मिल्छ यसलाई। सो 9 x minus 2 x plus 2, यो चाहिँ 3 एक्स प्लस 2 भनेपछि दुइटा कमन के छ, एक्स प्लस 2 छ एउटा हो। अर्को के कमन छ अरू, अर्को भनेको यहाँ 3 छ, यसलाई पनि हामीले के लेख्न मिल्छ, 3 टाइम्स 3 लेख्न मिल्छ भने चाहिँ एउटा 3 त कमन आयो नि त, त्यो 3 छुट्नु भएन है, युजली धेरैले छुटाएर आयो भनेको यो 3 हो। सो 3 एक्स प्लस 2 भयो, यो भनेको हाम्रो के भयो, एचसिएफ भयो, ठिक छ। अब एलसिएम चाहिँ यो सेकेन्ड केसमा बचेको यही सबलाई मल्टिप्लाई गरिदिने, 3 एक्स प्लस 2 चाहिँ हाम्रो भयो। अब यहाँ के बच्यो, केही पनि बचेन। यसमा के बच्यो, 3 एक्स प्लस 2 आयो भनेपछि 3 एक्स माइनस 2 बच्यो। सो यसलाई 9 एक्स स्क्वायर माइनस 4 नै बच्यो। यो भन्नु र यो भन्नु र जिएक्स भन्नु सेम हो, पिएक्स भन्नुको जिएक्स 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 हो। यति बेला चाहिँ अब अप्सनमा एफएक्स जिएक्स 1 अनि एफएक्स इन्टु जिएक्स दियो भने के गर्ने, जिएक्समा टिक लाउने है, जिएक्स नै भयो, बुझ्यो यो सेकेन्ड क्वेसन। एलसिएमहरू सोधेर अनि तपाईँहरूले के दिन्छ, fx gx fx into fx into 1 दियो भने अप्सनमा जिएक्समा टिक लाउनु पऱ्यो है, किनभने जिएक्स र यो सेम हो नि त होइन र, यो क्वेसनको लागि है त। मैले सिमिलर खालको क्वेसनहरू कस्तो कस्तो आउन सक्छ भनेर गराएर है। अब किनभने सबै क्वेसन गराएर पनि हुँदैन, त्यही भएर सिमिलर खालको क्वेसनहरू यस्तो यस्तो आउन सक्छ भनेर सोधेको है त। कमन फ्याक्टर छैन भन्यो भने अब if common factor यति छ भनेर दियो भने एचसिएफ कति हो भने त्यही कमन फ्याक्टर लेखिदिने है। ल बुझ्यो यो क्वेसन, यसमा तिनवटा क्वेसन भयो है त, ठिक छ। ल म नेक्स्टमा गएँ, कसैलाई स्क्रिनसटहरू लिन्छ भने लिँदा हुन्छ है। यो क्वेसनको लागि चाहिँ आन्सर यहाँ छ है। ल यो 2 मिनट एकैछिनमा बनाऊ, ल क्विक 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 गर। फाइन्ड the value of x यो क्वेसनमा, यो भनेको पावर भनेको है। अप्सनमा 2 3 4 5। ल यस्तो बेला के गर्ने हो, झ्याम झ्याम एक्सको भ्यालु लगेर यसमा राखिदिने, अप्सनबाट टिप्ने। अप्सन ए को लागि 2 लगेर यसमा राख्ने, 3 लगेर राख्ने, 4 लगेर राख्ने, अब एउटा मिलिहाल्यो भने बाँकी राख्नु परेन हो। ल सोल्भ गर्दै गर। X plus 1 plus 3 to the power x minus 2 is equal to 28। अब यसमा के गर्ने, चेक गर्ने, पुटबाट गर्ने जहिले पनि। सो अप्सन एमा के छ, 2 छ, x is equal to 2 put गर्ने। ल गरिसकेका रहेछौँ, त्यो पनि गरेँ। 2 plus 1 plus 3 2 minus 2, त्यो भनेको के हो, 3 को पावर 3 प्लस 3 को पावर 0, 3 को पावर 3 भनेको 9 त्यहाँ 27 प्लस 1 भनेको 28 भयो, मिल्यो 28 28 राइट ह्यान्ड साइड मिल्यो। यहाँ पनि 28, यहाँ पनि 28 भनेपछि अप्सन ए नै रहेछ। अब अप्सन बी सी डी check गर्नु परेन है। इफ भने यहाँ बथ भन्ने कतै थियो भने अप्सनहरू चेक गर्ने है त, बथ भन्ने छ भने अहिले बथ छैन, अप्सन एमा आन्सर मिल्यो भने बाँकी तिनवटा चेक गर्नु परेन है। ठिक छ, बुझ्नुहुन्छ, बुझिरहेछ होइन? यो त अस्ति गराइसकेको हो, त्यही पनि यस्तो खालको क्वेसनहरू आयो भने एक्स इक्वल टु what भन्ने, why equal to what, फेरि एक्स इक्वल टु what कति हो, why equal to कति हो, एक्स कमा why भनेको कति हो भनेर सोध्यो, यसरी क्वेसन सोध्यो भने अप्सनबाट लगेर पुट गर्ने है। जहिले पनि अप्सनबाट क्वेसनमा पुट गर्ने, अनि जुनले सेटिस्फाई गर्छ त्यही नै हाम्रो आन्सर हुन्छ है। यस्तो भएपछि के हुन्छ, सजिलोसँग गर्न सकिन्छ, टाइम सेभ हुन्छ है त। प्रोपर सोल्युसन गर्न टाइम लाग्छ है त। दुवैतिर 3 को पावर मिलाएर गर्नुपर्ने हुन्छ, त्यही भएर झ्याउ हुन्छ। ल एउटा निरन्तर श्रेणी भने अब चाहिँ स्ट्याटिक्सबाट क्वेसन आयो है, एउटा दुईवटा क्वेसन स्ट्याटिक्सबाट गरौँ अनि आजलाई इन्ड गरौँ है त। सो लाइक अब दुईवटा तिनवटा क्वेसन छ स्ट्याटिक्सको सकौँ अनि आजलाई यति नै गरौँ हुन्छ। ल इन कन्टिन्युस सिरिज, त्यो नेपाली मिडियम छ भने भन्नु होला, म नेपालीबाट पनि कन्टिन्युस सँगसँगै गरिदिन्छु। In continuous series mean भनेको चाहिँ 18 प्लस 3 एम छ भन्यो है। समेसन एफएक्स भनेको चाहिँ हाम्रो 126 प्लस 21 एम छ है त। इन कन्टिन्युस सिरिज छ एउटा पोइन्ट, अर्को भनेको मिन यति छ, समेसन एफएक्स यति छ, find the number of the terms, कतिवटा टर्म्स छन् भनेर सोध्यो, कति हुन्छ होला? अब कन्टिन्युस सिरिजमा मिनको फर्मुला थाहा पाउनु पऱ्यो है। ल निकाल्नुहोस् त, ल सबैले गर्नुहोस्। ल यो मैले गरिदिएँ है त। एक्स बार भनेको के छ त, समेसन एफएक्स टोटल कति छ त्यो सम गर्ने, upon summation F, summation F भन्नु र एन भन्नु एउटै हो है। सो हामीलाई थाहा छ यो र यो दिएछ भने चाहिँ एन निस्किहाल्यो नि त, यसमा त इजी भएन र। यो भनेको 18 प्लस 3 एम भन्ने छ हो, यो भनेको हाम्रो कति छ 126 प्लस 21 एम, यहाँ हामीलाई चाहियो एन। क्वेसनले मागेको भनेको नम्बर अफ टर्म्स हो, सो एन यहाँ आउने भयो। So 126 plus 21 M upon 18 plus 3 M हुने भयो हो। इजिकल टु कति हुनु पऱ्यो? अब यो काट्ने मिल्छ, डाइरेक्ट मिल्दैन, सो सर्टेन कमन तान्नु पऱ्यो माथिबाट। कसरी कमन तान्ने भन्दाखेरि यहाँ के छ फ्याक्टर हेर्दा एमसँग माथि 21 छ, तलपट्टि 3 छ भनेपछि 3लाई 21 बनाए पनि भयो, अथवा 21बाट यहाँ अरू निकालेर 3 बचाए पनि भयो। 21बाट 3 बच्नको लागि कति निस्किनु पऱ्यो, 7 निस्किनु पऱ्यो, 7 टाइम्स 3 हो, 7 बाहिर निकालौँ। सो 126 डिभाइड बाई 7 हुने भयो फेरि हो, 126। सो यहाँ 18 प्लस 3 एम, तलपट्टि आयो 18 प्लस 3 एम अलरेडी छँदैछ। सो अब तल र माथिको कटआउट भयो, बच्यो हाम्रो कति 7। सो अप्सनमा 6 7 8 9बाट कुनमा टिक लाउने भयो हामीले अब 7मा। क्लियर छ? अब यो क्वेसनमा अब मिन दियो, समेसन तिनवटामा जुनसुकै दिन सक्छ, जस्तै नम्बर र समेसन एफएक्स दियो भने मिन निकाल भनेर, यो र के अरे यो र यो, यो र यो दिएर यो निकाल वाट भनेर सोध्न सक्छ। अब यो र यो दिएर यो वाट भनेर सोध्यो, अब कहिलेकाहीँ यो र यो दिएर अनि चाहिँ यो र यो दिएर यो इक्वल टु what भनेर सोध्न सक्छ है त। तिनवटामा जुनसुकै दुईवटा दिएर पनि सोध्न सक्छ। सिम्पली यसमा के हुन्छ, कमन तानेर गर्ने। यो ग्रुप ए टाइपको क्वेसनमा गर्नुभयो होला। ल यसमा चाहिँ सिम्पली फर्मुला मात्रै सोधेको छ। What is the measure of central tendency that divides the given data into two equal parts, keeping the given data either ascending or descending order? Ascending र ascending order अथवा descending order मा राखेर बिचमा गएर यसरी काट्यो भने कुन निस्किन्छ? मिन निस्किन्छ, क्वार्टाइल निस्किन्छ, मोड निस्किन्छ, मिडियन निस्किन्छ।
के भनेको छ? ल अर्डरमा राख्यो हेर त, एसेन्डिङ र डिसेन्डिङ भनिसक्यो भनेपछि मिन हुने त कुरै भएन। मिनको लागि हामीलाई एसेन्डिङ डिसेन्डिङको त वास्ता हुन्थेन। अब क्वार्टाइल भनेको 1/4 हो, यहाँनिर हाफ बनेको छ कतै इन्टु 2 इक्वल पार्ट्स भनेपछि यसले त 1/4 काट्छ, यो पनि हुने भएन। सो यो भनेको म्याक्सिमम् कुन रिपिट भयो भन्ने हो, यो पनि आउट भयो। सो हाम्रो मिडियन नै भयो, ठ्याक्कै मिडमा हो नि त यो भनेको त है। सो 1/4 भन्यो भने क्वार्टाइल 1 Q1 लाउनु पऱ्यो, 3/4 भन्यो भने Q3 लाउनु पऱ्यो है, ठिक छ। अथवा 4 इक्वल पार्ट्समा काट्नु पऱ्यो भने क्वार्टाइल्स भनेर अप्सन क्वार्टाइल्स क्यूमा लाउनु पऱ्यो, 4 इक्वल पार्ट्समा काट्छ यसले हो, ठिक छ, बुझिन्छ होइन? ल अब लास्ट क्वेसन यो गरौँ, यो फर्मुला मात्रै छ, त्यही डेफिनेसनको कुन फर्मुला भनेर सोधेको छ है त। Q1 को फर्मुला कुन होला भन त, कन्टिन्युस फङ्सनको लागि, कन्टिन्युस सिरिजको लागि। मिनको क्वेसन के होला भनेर, मिनको क्वेसन भर्खरै माथि गऱ्यो त, अब यो एक्स बार भनेर मिनमा तिनवटा मध्ये एउटा सोधेर दियो नि त होइन र। मिनको त्यसरी अब क्वार्टाइलको यसरी डेफिनेसनबाट सोध्न सक्छ, यसरी फर्मुला सोध्न सक्छ। अब यसमा Q1 सोध्यो, अप्सन ए हो, पक्का हो त। ल यति बेला थाहा पाउनु पऱ्यो है त। सिम्पली यसको एउटा मात्रै प्याटर्न हो, यसमा जे पनि सोध्न सक्छ तपाईँहरूलाई। क्युएन है त भनेको के हुनु पऱ्यो, एल प्लस एन टाइम्स के अरे n/4 र माइनस एफ अपन एफ टाइम। अब यो आईलाई कसैले इन्टरभललाई याच पनि लेख्ने गरे। अब फर Q1 हुँदाखेरि के हुनु पऱ्यो, यहाँ L plus n/4 minus F upon F into I हुने भयो। Q2 भनेको मिन मिडियन, मिडियन पनि हो, क्वार्टाइल सेकेन्ड र मिडियन भन्ने एउटा, क्वार्टाइल थ्री भएपछि यहाँनिर थ्री आउने भयो, सो 3n/4 हुने भयो, बाँकी सब सेम हुने भयो हो। यहाँ के आउने भयो, n/4 मात्रै आउने भयो, बाँकी सब सेम हुने भयो। बुझ्यो यो? बी र डी सेम रहेछ भने चाहिँ बी र डी दुइटै अप्सन हुन सक्दैन भन्ने बुझ्नु पनि पर्यो है। अप्सन यहाँ माइनस हुन्छ भन्ने थाहा पाउनु पऱ्यो, यो प्लसवाला त अप्सन आउट भयो, यो पनि आउट भयो। सो 3/4 छ भनिसकेपछि यहाँनिर 3 आयो भन्नुको मतलब यहाँ कति हुनुपर्छ, यहाँ Q3 हुनुपर्छ। यहाँ 2 आयो भने चाहिँ यहाँ 2 2 काटिन्छ, 2 र 4 काटिन्छ, यहाँ 2 बच्छ, यहाँ Q2 आउँछ हो, ठिक छ, बुझ्यो? अर्को नि क्लास हुन्छ हो आज, खै हुँदैन होला अब यति दुईवटा क्लास हुन्छ, ठिक छ, बुझ्यो म्याथ क्वेसनहरू? 2n/4 भएपछि n/4 n/2 नै हुने भयो हो। के भन्छ स्ट्याटिक्सबाट एउटा दुईवटा तिनवटा क्वेसन सोधेको छ है एउटै पालामा। सजिलो छ क्वेसनहरू, त्यस्तो गाह्रो छैन, सबै च्याप्टरबाट दुईवटा एउटा दुईवटा एउटा दुईवटा सोधिरहेको हुन्छ है। सबै क्वेसनहरू गर्न सक्नु पऱ्यो है। यसमै मैले एउटा फर्मुला यो भएपछि Q1मा तिनटै फर्मुलाको एउटा एउटा क्वेसन सोध्न सक्यो, त्यो मध्ये एउटा गर्नुभयो है। ल अब यही क्वेसन इदर कन्टिन्यू गरौँला नेक्स्ट भोलि, अर जे हुन्छ हुन्छ है त। अप्सनलबाट आउँदैन बाबु, त्यस्तो धेरै खोज्यो, एउटा दुईवटा क्वेसन सोधिदिन सक्छ, सोध्दैन है त, जेनरल म्याथबाट नै सोध्छ है त। म्याट्रिक्सको चाहिँ एउटा दुईवटा क्वेसनहरू थपिदिन्छ है, म्याट्रिक्सबाट चाहिँ एउटा दुईवटा क्वेसनहरू आउँछ। अब अप्सनलकै भन्दा पनि भयो, एउटा दुईवटा चाहिँ अलिक घुमाउन सक्छ, त्यस्तो सोध्ने भनेर अप्सनलबाटै क्वेसन त्यहीँ हाल्दैन है त। ट्रिग्नोमेट्रीबाट नै आउँछ नर्मल क्वेसनहरू। 11को खासै अझ जस्तै सेन्ट जेभियर्स, बुढा नीलकण्ठ यिनीहरूले चाहिँ 11को पनि हाल्छन्, लिटिल बिट डेरिभेटिभहरू पनि हालिदिन सक्छ, अप्सनल म्याथको क्वेसनहरू हाल्छ है। तर महानगरले चाहिँ हाल्दैन है, महानगरले सजिलै क्वेसनहरू सोध्छ, त्यो जेनरल म्याथबाट सोध्छ है। अप्सनलको एउटा म्याट्रिक्सको चाहिँ एउटा दुईवटा क्वेसनहरू सोध्न सक्छ है त। अनि अरू भनेको त्यही प्रोफिट लसहरू भयो, अनि सेटको क्वेसनहरू भयो, अनि यति पर्सेन्टेज भएपछि यतिको रेसियो भएपछि कति कति हुन्छ। क्यालकुलेटर पाउँदैन होला जहाँसम्म मलाई लाग्छ, क्यालकुलेटर पाउँदैन। क्वेसनहरू सजिलै सोध्छ, त्यही भएर क्यालकुलेटर चाहिने खालको क्वेसन सोध्दैन है। अहिले हामीले गरेको त क्यालकुलेटर चाहियो र कुनै क्वेसनमा, त्यो 729को चाहिँ कि 9 क्युब रुट भन्ने थाहा पाउनु पऱ्यो है। अब क्वेसनमा त्यस्तै आयो भने लिन दिन्छ, नत्र चाहिँदैन क्यालकुलेटर है त। बेसिक डेफिनेसनहरू थाहा छ भने नर्मल थाहा पाउनु पऱ्यो है। अब 10सम्मको टेबल थाहा हुनु पऱ्यो, 12सम्मको थाहा छ भने राम्रै भयो।
अब त्यो थाहा पाउनु पऱ्यो, अलि पर्सेन्टेज पोइन्टहरू थाहा पाउनु पऱ्यो, त्यति नै हो है। अब अरू अरू भनेको तपाईँहरूको यो जुन।